अब आजको लागि गुरु बेनामको भ्लग्समा चाहिँ होइन, पैसा तिर्ने कि नतिर्ने भन्ने कुरा मात्रै हो है त।
नमस्ते सम्पूर्ण दर्शकबिनहरूलाई है। म चाहिँ यो भक्तपुरको हाइवे समातेर बनेपा जाने बाटोमा यात्रा गरिरहेको छु। यो बाटोबाट चाहिँ हामी साङ्गातिर तर्फ आज जाँदैछौँ, जहाँ चाहिँ शिवजीको ठुलो मूर्ति रहेको छ। गएको बर्खाले चाहिँ थोरै बाटोहरू बिगारेको मैले भेटेँ। बाटोमा यस्तो ठाउँ ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो बाटोहरू छ। अप्ठ्यारो भन्नाले त्यस्तो अप्ठ्यारो पनि होइन, गाडीहरू बाइकहरू मजाले जान सक्छ है। आरामले बाइक चलाएर हामी साङ्गा पुग्न सक्छौँ। अब साङ्गा लगभग आइपुग्नै आँटेको छ। मैले टाढैबाट मूर्ति पनि देखेको छु। यहाँनिर आइसकेपछि यहाँबाट लेफ्ट साइडबाट हामी भित्र छिर्छौँ साङ्गा मूर्ति भएको ठाउँमा जानको लागि। र यो बाटोबाट सिधा हामी हिँड्दैछौँ, यात्रा गर्दैछौँ। यहाँको नयाँ पुरानो घरहरू हेर्दै, प्राचीन कालको घरहरू पनि रहेको छ यहाँ र नयाँ घरहरू पनि बनेको रहेछ, मैले देखेँ। अब हामी चाहिँ यहाँबाट यो साङ्गा मन्दिर अथवा भनौँ साङ्गा मूर्ति रहेको ठाउँसम्म पुग्न आँटिसकेका छौँ। अनि अब यहाँ चाहिँ पार्किङको पनि खोजी गर्नु पर्यो गाडी अथवा बाइकको लागि होइन। यहाँ चाहिँ बाइक गाडी चाहिँ पैसा तिरेर पार्किङ गर्न सकिँदो रहेछ है। अब मैले पैसा तिरेर पार्किङ गर्न चाहिनँ, त्यसैले गर्दा म अगाडि बढिरहेँ। अगाडि जाने क्रममा मैले चाहिँ नि त्यो गेट नजिकै पुगिसकेपछि त्यहाँबाट थाहा पाएँ कि यो मूर्ति जसले स्थापना गरेको छ, बनाएको छ, उसको पार्किङ पनि रहेछ फ्री अफ कस्ट। मैले त्यहीँ बाइक पार्किङ गरेर यो भित्र छिर्ने निर्णय गरेँ। यहाँबाट सिधा भित्र यहाँबाट छिर्न चाहिँ 100 रुपियाँ लाग्दो रहेछ है साथीहरू। 100 रुपियाँ तिरेपछि चाहिँ छिर्यो भने चाहिँ, अनि फ्रीमा छिर्नु पऱ्यो भने चाहिँ हामी पछाडिपट्टिको बाटोबाट 5 मिनट यात्रा गरेर छिर्न सक्छौँ है त।
कहिलेकाहीँ यसो 100-150 रुपियाँ खर्च गरेर पनि साथीभाइहरूसँग घुम्न आउन रमाइलो हुन्छ जस्तो लाग्छ मलाई होइन। यो साङ्गाको मन्दिरमा, मन्दिर नभनौँ अब एउटा मूर्तिलाई चाहिँ हामी मन्दिर भन्छौँ। हामी ढुङ्गालाई पनि पूजा गर्ने मान्छे होइन। यो त झन् ठुलो मूर्ति बनेको ठाउँ है। अब हामीले चाहिँ यहाँ मन्दिरै भनेर भन्ने हो नि त होइन। त्यसले गर्दाखेरि अब मन्दिरै भनेर बुझौँ, म पनि त्यही भनेर बुझ्छु, तपाईँहरू पनि त्यही भनेर बुझ्नुहोस् है। शिवजीको ठुलो मूर्ति भएको ठाउँ साङ्गा है त गाइस। यहाँबाट 2 मिनट पुरा त्यो हुन्छ नि के अरे द्वन्द्वकालमा चाहिँ यो घरको तारबार सार सबै यो लगाएर राख्छ नि, त्यस्तै टाइपको सेक्युरिटीको साथमा छ है यहाँ। ल अब चाहिँ लगभग मूर्ति चाहिँ यही हो है। मूर्तिको पछाडि आइपुग्यौँ ठ्याक्कै है। अब अगाडि जाने है। म चाहिँ अब एकछिन बसिदिन्छु गाइस। अब फाइनल्ली गाइस म चाहिँ होइन अब यो टक्क मूर्ति परिसरमा आइपुगेँ एकछिन बसेर होइन। अब यहाँको आफ्नै एक प्रकारको रमाइलोपन छ होइन। अब यहाँ के कस्तो छ हेरौँ, बच्चाहरू रमाउने ठाउँ, ठुलो बडा सब रमाउने ठाउँ। हजुर टिकट परेन नि सर मलाई। ल यहाँ चाहिँ अब होइन फोटो खिच्ने, रमाउने, आनन्दले बस्ने ठाउँहरू है, अब मनपर्नेहरूको लागि हुन्छ नि। अब कसरी घुम्ने, के गरेर घुम्ने भन्ने कुरा चाहिँ आफै हेर्नु है त। जस यहाँ खुसी हुन रमाउन चाहिँ ठिक छ। सरलक्क अब यसरी फोटोसोटो खिच्न है। इन्ट्रेस्टिङ छ गाइज, इन्ट्रेस्टिङ छ। यसो कहिलेकाहीँ रमाउन घुम्न होइन ठिक छ, not bad. तर 100 रुपियाँ चाहिँ तिरेर आउनु पऱ्यो है, उताबाट अगाडिबाट आउँदाखेरि होइन। अब तलबाट घुमेर आउनु पऱ्यो भने चाहिँ पैसा परेन। खास घुम्नको लागि त तलबाट हिँडेरै आउनु पर्ने हो। अब यहाँ मान्छे अल्छी भएको कारणले गर्दा 100 रुपियाँ खर्च हुन्छ क्या होइन। अब मैले थाहा पाएको कुरा चाहिँ त्यही हो है, 100 रुपियाँ तिर्ने, सर्टकट यहाँ माथि आउने, घुम्ने होइन। अनि रमाउने अनि हिँड्ने। यहाँ चाहिँ अब यस्तो मन्दिर जस्तो पनि छ है, अब टिका सिका लाउनु पऱ्यो भने है, के टिका लाउन पनि पाइने हो। ल गाइस, यहाँ टिका पनि लाउन पाइन्छ है, ट्याक्क पशुपतिको जस्तै। ल धन्यवाद। अनि त्यो चाहिँ प्रसाद हो गाइस, म चाहिँ यहाँ प्रसाद पनि हान्दैछु है त, जय शम्भु भनेर होइन, यसरी टक्क प्रसाद पनि हानिदिने होइन। अझ कतिले त अब यहाँ पूजा गरेर होइन यसरी है। साँडे पनि बबाल छ है यहाँ चाहिँ, ऊ त्यो चाहिँ साँडे हो है गाइस। अनि यो चाहिँ शिवजीलाई अनि तलपट्टि चाहिँ टक्क लाएर होइन यस्तो मूर्ति बनाइदिएको छ। म चाहिँ गाइस होइन अब यो साँगाको शिवजीको ठुलो मूर्ति भएको ठाउँमा आएर यसो घुम्ने क्रममा चाहिँ यहाँ अब यसो आफ्नो पनि फोटोसोटो खिच्दै होइन, यसो कस्तो हुँदो रहेछ भनेर अनुभव गरिरहेको छु। जस राम्रै छ, not bad होइन ठाउँ। अब ठाउँ चाहिँ यही हो, ए देखिहाल्नुभयो तपाईँहरूले होइन। साँगा भक्तपुर महाशिवरात्रिको पावन अवसरमा दर्शन गर्ने भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछु। ल शिवरात्रिको बेलामा यहाँ पनि स्वागत गरेर सबै होइन। ल अब जे जस्तो छ गाइस यही हो है। घामले चाहिँ लास्ट अप्ठ्यारो भइरहेको छ क्या, त्यो हुन्छ नि लाइक आँखै हेर्न नमिल्ने टाइपको क्या है। यताबाट चाहिँ हिँडेर आउने बाटो है, यहाँबाट चाहिँ पैसा पर्दैन अरे होइन। यो चाहिँ हिँडेर आउने बाटो, उताबाट अगाडि आउँदाखेरि चाहिँ अघि मैले सोधे अनुसारको 100 रुपियाँ लाग्छ भनौँ। त्यसले गर्दाखेरि अब हामी चाहिँ यताबाट टक्क लाएर होइन हिँडेर आउने ठाउँ। अब म चाहिँ माथिबाट छिरेँ, पैसा परेन, त्यसले गर्दाखेरि अब यहाँबाट हिँडेर आउने ठाउँबाट चाहिँ म सोध्नु पऱ्यो कति बेर लाग्दो रहेछ भनेर, किनभने अरू मान्छे आउँदाखेरि पैसा किन तिरिराख्नु होइन। सकेसम्म घुम्न आउने मान्छे त हिँडेर आउने हो नि त, अनि पो रमाइलो हुन्छ होइन। तपाईँहरू अघि हिँडेर आयो हो, कति बेर लाग्दो रहेछ हिँडेर आउन भन्नु त?
5 मिनट जति लाग्ने रहेछ।
5 मिनट लाग्दो रहेछ। ल है गाइज, 5 मिनटमा 100 रुपियाँ कमाउन सकिन्छ भने पैसा तिरेर आउने होइन भने घुमेर हिँडेर आउने होइन त। पैसा कमाउनु कति दुःख छ होइन, किन 100 रुपियाँ तिर्ने होइन र। चट्टपर घुम्न आएको मान्छे त घुम्ने हिँड्ने, हिँडेर आउँदाखेरिको रमाइलो भनेको अर्कै हुन्छ नि होइन। ल धन्यवाद है जानकारीको लागि, किनभने म चाहिँ छिटोको लागि 100 रुपियाँ तिरेर आउन खोजेको, तर मलाई चाहिँ पैसा लिएन होइन। अब यहाँ अरूलाई त 100 रुपियाँ पऱ्यो नि त, अनि प्राइभेट प्रपर्टीमा अब भोलि पर्सि अरू मान्छेहरूलाई आउँदाखेरि थाहा पायो भने त सजिलो हुन्छ नि त होइन। 5 मिनटमा आउनु सकिन्छ भने किन पैसा तिर्ने भनेर। ल thank you bro. र जम्मा 5 मिनट मात्रै लाग्छ है यो बाटो हिँडेर आउँदाखेरि चाहिँ गाइज। अनि किन 100 रुपियाँ तिरेर राख्ने होइन। अगाडि गेटमा चाहिँ 1 किलोमिटर हिँड्नुपर्छ भनेर भनिदिन्छ होइन। अनि मान्छेहरू ओहो 1 किलोमिटर हिँड्नुभन्दा त भनेर 100 रुपियाँ तिर्छ नि त अगाडिबाट होइन। त्योभन्दा बेटर चट्ट हिँड्दै हिँड्दै आउने, चट्ट अब परिवारसँग होइन हिँडेर आउँदाखेरि चाहिँ अब त्यही हो, अगाडिबाट उता घुमेर चाहिँ होटलको अगाडिबाट चाहिँ झर्न पाइँदैन रहेछ, जताबाट आएको त्यतैबाट चाहिँ फर्किनु पर्ने रहेछ। फरक यति मात्रै हो है। 100 रुपियाँ तिर्यो भने चाहिँ त्यो होटलतिरबाट आएर होटलतिरै फर्काउन पाइने होइन। अनि 100 रुपियाँ तिरेन भने चाहिँ तपाईँको यहाँ घुमेर होटलबाट निस्किन नपाइने, डिफ्रेन्ट त्यति मात्रै है त। यो उहाँहरू चाहिँ सबै हिँडेर आउनुभएको है, हामी चाहिँ 100 रुपियाँ तिरेर आएको, उहाँहरू चाहिँ हिँडेर आएको है।
अब आजको लागि गुरु बेनामको भ्लग्समा चाहिँ होइन, पैसा तिर्ने कि नतिर्ने भन्ने कुरा मात्रै हो है त। अब जे जे जस्तो छ त्यस्तै मैले तपाईँहरूलाई देखाएको छु। लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होइन। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि चाहिँ सधैँ मलाई तपाईँहरूको साथ र सपोर्टको एकदम आवश्यकता छ होइन, किनभने I am not popular vlogger, so that please support me, okay. ल 5 मिनटको यात्रापछि चाहिँ यो शिव भएको मूर्तिमा चाहिँ पछाडिपट्टिबाट हिँडेर आउन सकिन्छ है। Just 5 minutes walk in Shiva मूर्ति।
मेरो एउटा भिडियो बनाइदिनु न। एकैछिन।
यही हो आजको गुरु बेनामको भ्लग्समा चाहिँ नयाँ कुरा है त गाइस। साँगामा चाहिँ गाइस अब यहाँनिर चाहिँ होइन तपाईँहरूलाई पिरो खालको हुन्छ नि त्यो लाइक अचारहरू खानु पऱ्यो भने चाहिँ यहाँ जस 150 रुपियाँको मजाले लिएर जान सकिन्छ है। अनि त्यो चाहिँ कस्तो रहेको छ भन्दाखेरि यो चाहिँ के को बहिनी रे? यो लप्सीको, यो लप्सीको, यो पनि लप्सीको, यो पनि लप्सीको है। यो चाहिँ इम्लीको, यो चाहिँ इम्लीको है, यो लप्सीको, यो चाहिँ आँपको है। अनि यहाँ यस्तो यस्तो पोकाहरूमा चाहिँ विभिन्न भनौँ न गिलो नहुने खालको नभिजेको खालकोहरू चाहिँ यहाँ पाइन्छ। अनि हामीले लप्सीहरू दिन्छ है, मिलाएर दिन्छ, मिलाएर दिनु है बहिनी। हाम्रो मान्छेहरू आयो भने टक्क मिलाएर चट्ट लाएर नबिग्रिने तालले दिनु है। ल है गाइस, खानु पऱ्यो भने चाहिँ चट्ट यहाँ आउने, इम्लीहरू यसरी सर्लक्क किनेर लग्ने, अनि अब यो जाडोमा चाहिँ मजाले खाने है त।
ल ल मिठो मिठो पाउ खान आउनु भन्नु न।
मिठो मिठो पाउ खानको लागि चाहिँ नि होइन यो टक्क लाएर साँगामा। ल त साथीहरू, मेरो भिडियो कस्तो लाग्यो कमेन्ट छोडिदिनु होला र यस्तै नयाँ अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। र यहाँहरूलाई राम्रो लागेमा कृपया सेयर पनि गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर मलाई साथ दिनुहोला। यहाँहरूको आउने समय राम्रो रहोस् भन्दै म बिदा भएँ। हस् त।